अब पढाएको छु कि ल्याङ नगर्नु भने कि यसो ढोकाबाट उगार्ने बित्तिकै यसो हेर्छ, किताब पल्टिया हुन्छ बाहिरबाट हेर्दाखेरि। हामी यसो ढोकाबाट हेर्ने बित्तिकै किताब पल्टिया बित्तिकै पढिरहेको रहेछ। कम्प्युटर अगाडि बस्ने बित्तिकै ओहो मेरो छोरा त कम्प्युटर अगाडि बसिया छ, ल्यापटप चलाइला पढिया छ नि भन्ने एउटा सेन्स हुन्छ। तर हामी नजिक गयौँ कि अझै नजिक, ज्यादै नजिक जान सकेन। त्यही भएर ढोकाबाट हेर्छौँ, अब वाइफाई त सबैतिर हुन्छ, अनि ठ्याक्क हेर्दाखेरि किताबभित्र मोबाइल चाहिँ पुरै अन भइरहेको हुन्छ, म्यासेन्जरमा अन भइरहेको छ। ट्याक्क मम्मी बुवालाई आमै अहिले भर्खर बुवा आएर ऱ्याक गर्नुभएको थियो कि मम्मी आएर होइन, फेरि अन भयो ल त्यो ठिक छ नि होइन। ओ हेर्नुहोस्, अझ नजिक जाने कोसिस गर्नुहोस्, अझ नजिक जाने कोसिस गर्नुहोस्। अनि हाम्रो हावापानी सुहाउँदो अनुसार ड्रेसअप लाउनुपर्छ। त्यो ड्रेसअपलाई त म नराम्रो लिन्न, तर ड्रेसअप पनि अलिकति भल्गर टाइपको ड्रेसअप बढी भइरहेको छ कि झ्यालडोकै बढी भयो होइन, जताततै झ्यालडोका भएको हो क्या। हाम्रो हावापानी अनुसार भन्दा पनि अर्को गतिमा गइरहेको हो कि त्यतातिर पनि ध्यान दिनु पर्यो। मैले यसैलाई समेटेर एउटा गीत नेपालभरि भाइरल भएको थियो, यो गीत यहाँहरू समक्ष राख्न चाहन्छु। हे सिमसिमे पानीमा सुन्नुभएको छ है, पुरानो पुरानो गीत हो, तपाईँले धेरैचोटि नाच्नु पनि भयो होला, यसो हेर्दाखेरि मजाले नाच्नुहुन्छ जस्तो लाग्यो। कुनै बेला आउँछ त्यो है सर, गार्जियन्स बेलामा।
एकदम एकदम सरलाई बोलाइदिन्छु।
ओके, अहिलेको लेटेस्ट सिनारीमा हेर्नुहोस् है, हजुरहरूलाई पनि मैले व्यङ्ग हानेको छु, तपाईँहरू पनि टक्क छोरछोरी जे होस् मतलब छैन, टक्क सिरियल हेरेर पाएपछि भयो, हो कि होइन? अनि तरकारी डढोस् मतलब छैन, तरकारी डढेको नाकसम्म आइपुग्नेसम्म तपाईँहरू सिरियल हेर्नुहुन्छ, कुमकुम भाग्य गरेर हेर्नुहुन्छ, मलाई थाहा छ त्यो। अब हेर्नुहोस्, हे फादर बिजी मदर सिरियलमा आफ्नै सुर घरभित्र रियलमा, सिमसिमे वाटरमा धन्न परिवार चल्दछ लटर पटरमा। मैले चाहिँ यसलाई चाहिँ माग्ने बुढाको भोइसमा हालेको थिएँ कि हे फादर बिजी फादर बिजी मदर सिरियलमा आफ्नै सुर घरभित्र रियलमा, सिमसिमे वाटरमा धन्न परिवार चल्दछ लटर पटरमा। म आफ्नै स्वरमा गाउँछु। हे बाहिर हेर्दा छ किताब पल्टेको, भित्र मोबाइल अन्तै छ सल्केको, सिमसिमे वाटरमा पढाइ भन्या चल्दछ लटर पटरमा। हे तिन बिताको पाएटमा एसी, एसी भने चाहिँ ढुङ्गुडामा च्याते हुन्छ नि, जताततै च्याते हुन्छ है। तिन बिताको पाएटमा एसी, कपडाभरि झ्यालडोका बेसी, सिमसिमे वाटरमा टाइट पाएट खुट्टा चाहिँ लटर पटरमा। हे ड्रेस चाहिँ लाएर क्याम्पस गएको, त्यहीँ नपुगी अन्तै टाप कसेको, सिमसिमे वाटरमा कलेज जीवन चल्दछ लटर पटरमा। हे तपाईँहरूको मन त पढोस् भन्ने हुन्छ नि सबै, होइन? पढोस् भनी बाबाआमाको मन भएको, किताबभित्र म्यासेन्जर अन भएको, सिमसिमे वाटरमा डुप्लिकेट पढाइ चल्दछ लटर पटरमा। डुप्लिकेट पढाइ जस्तो हुन्छ, हेर्दा चाहिँ पढाइ जस्तो लाग्यो नि, जाँचमा चाहिँ अनि बोक्न नसक्ने गरी हाल्नु। हेर्नुहोस् है। हे अब कपडाको विषयमा भन्छु, हरे शिव कस्तो कपडा लाउने, सलाइभित्र मजाले, सलाइको बट्टाभित्र है, सलाइभित्र मजाले अटाउने, सिमसिमे वाटरमा हावा चल्दा कपडा लटर पटरमा। हे केटाहरूले लाउँछन् पाए तल तल झर्नी, बिहान बिहान बढार्नै पर्दैन है, लाउँछन् पाए तल तल झर्नी, आछ्यु आउँदा समात्न पर्ने, सिमसिमे वाटरमा फेसन भन्या चल्दछ लटर पटरमा। हे म्यासेन्जरको च्याटिङले सेटिङ, नाम चाहिँ ट्युसन अन्तै छ डेटिङ, सिमसिमे वाटरमा बाउआमालाई छारोले लटर पटरमा। हे बाँच्नुपर्छ अनेक थरी देखिन्छ, नक्कली जोडी जहाँ भेटिन्छ, सिमसिमे वाटरमा म्याड इन चाइना लभ पर्यो लटर पटरमा। म्याड इन चाइना लभ छ अहिले लेटेस्ट सिनारीमा देखेको। अनि म यहाँहरूलाई चाहिँ अर्को पनि गरिदिन्छु। मलाई चाहिँ यो हखुम होई होई कोही छैन संसारमै, आमा जस्ती राम्री कोही छैन।